अहिले रातको 11 बजिसकेको छ। हामी चाहिँ भोलिको
11 बजेर 11 मिनट नै भइरहेछ।
टाइम ठ्याक्कै 11 बजेर 11 मिनटमा हामी चाहिँ भोलिको लागि तयारी गर्दैछौँ। यो भात कि पुलाउ अरे, बदामहरू मिसाएको भात होइन, आलुदम चाहिँ यो मासु चाहिँ खासमा कुखुराको हो कि, तर खसीको जस्तो कालो कालो भइरहेको छ। आलुदम के को बोसो आयो चाचा? मुलाको पनि बोसो हुन्छ? घरको काम गर्नु।
हाम्रो स्पोट कोशिटप्पु वन्यजन्तु आरक्षण केन्द्र नजिकै रहेको कोशी नदी किनारमा रहनेछ। समय पूर्व निर्धारित समयमा हामी 5वटा बाइकमा चतराको बाटो हुँदै कोशी नहरको छेउबाट हाम्रो यात्रालाई अगाडि बढाउँछौँ। नहरको तिरैतिर बनेको बाटो एकदमै राम्रो अवस्थामा भएको कारणले गर्दा हाम्रो यात्रा सरल रूपमा अगाडि बढ्दछ। बाटोमा देखिने मनमोहक दृश्य र फाँटहरू देखेर हामी दङ्ग पर्दै हाम्रो यात्रालाई अगाडि बढाउँछौँ।
साइड लाग्नु, साइड साइड साइड।
हामीले निर्धारण गरेको समयभन्दा केही ढिलो यात्रा आरम्भ भएको कारणले गर्दाखेरि हामी करिब 11 बजे स्पटमा पुग्यौँ र सुरुमा चिया नास्ता गरेर हामीले रमाइलो गर्नतिर अगाडि बढ्यौँ।
मिडिया अब यो कोशीको बगरमा यहाँ हाम्रो ठुटाठुटीहरू छन् यता।
फर्स्ट एक्सपिरियन्स इन बोटिङ है गाइस। शुभ यात्रा रहोस्।
यात्रा शुभ रहनेछ।
यतापट्टि भन्नु ल।
डुङ्गा सरर
तिम्रो कोशी नदी साइली
गहिरो छैन क्या हो त्यसो भए?
एक आधी बाँस छ अरे हौ,
उया छ मान्छे डुब्ने पानी छ यहाँ।
आधी बाँस छ।
के लिएर आउनु भएको? भारी लिएर आउनु हुँदैछ त उहाँले। ए एक्लै है, बच्चासँग छ हुनुहुन्छ त? ए माथिबाट यसरी क्रस गराउने हो?
हेलो,
अहिले किन अहिले अर्ना भेटिँदैन?
अर्ना चाहिँ के गर्न आउँछ? पानी खानु आउँछ होला त।
टाटा टाटा।
हुन आँट्यो, भएन।
मार्न लागि खडा काय मार
तरीका है।
बग्न दे मनको सागर
पानी छैन खडा पारा अगाडि जान्छ।
मिल्न दे
चराले फाल्दैन हल्ले एकपल्ट।
मनलाई बग्न दे मनको सागरमा तनलाई मिल्न दे मनको सागरमा बग्न देऊ कठै मिल्न देऊ कठै।
तिमीहरूलाई ऊ त्यो भित्तामा छेउमा जान्छ क्या, जुत्ता सुत्ता लगाएको जुत्ता लगाएको हो। ए त्यो गइहाल्छ तर अहिले बुझ्दैन अहिले
सक्सेसफुल्ली अवतरण गरियो।
अर्को ठाउँ त अनि पानी टेक्नुपर्छ नि।
हामी ट्याक्क टुक्क घुम्छौँ, आइहाल्छौँ।
एक घन्टा, एक घन्टा 5-10 मिनट मात्रै।
चाहिँ अहिले नौ तरेर पर के हो, कोशी टापु होला नि त, के हो के हो नामै थाहा छैन।
भाग्ने ठाउँ भए पो भाग्नु, हिँडेर चाहिँ गइँदैन। शिशिर सर त कहाँ छुट्नु भएको अनि समुद्रमा, अनि फेरि रेगिस्तानमा बाटो हराउला है सर।
हात्ती आउँदैन केटाले खिच्नु नि।
के हो यो चाहिँ, के फोटो?
यो साइड, यो साइड।
कोशी फर्किँदैछौँ।
मेरो लागि मेरो लागि त नि एक्सपिरियन्स राम्रै भयो, राम्रै भयो।
हजुर, काठको बोट सोचे जस्तो त्यस्तो डेन्जर हुँदैन रहेछ। छेउमा बसेर निकै सोचिन्छ कि यो कसरी चल्छ।
त्यस्तो रिस्की त होइन, मलाई पौडी खेल्न आउँछ।
योजना मुताबिक लोप उन्मुख जङ्गली भैँसी अर्ना पाइने ठाउँ, नेपालकै सबैभन्दा बढी चराहरू पाइने ठाउँ, साइबेरिया लगायत नेपालका विभिन्न भूभागहरूबाट र विश्वका विभिन्न भूभागहरूबाट समेत पर्यटकहरूको लागि चरा हेर्न र चराको वासस्थानहरू हेर्नका लागि प्रचलित सिमसार क्षेत्र कोशिटप्पु वन्यजन्तु आरक्षण केन्द्र प्रवेश गर्ने हाम्रो लक्ष्य रहे तापनि 4 बजिसकेको र 5 बजे भित्रमा आरक्षण केन्द्रको सबै गेटहरू बन्द हुने भएको कारणले गर्दा समय अभावको कारणले साँझ पर्न लागिसकेको थियो। बचेको केही समय सदुपयोग गर्नका लागि सुनसरी र उदयपुर जोड्ने मध्य पहाडी लोकमार्ग अन्तर्गतको कोशी पुलमा केही समयको लागि दृश्य अवलोकन गर्न गयौँ र त्यहाँ केही फोटोहरू खिचिसकेपछि हामी आफ्नो घरतिर फर्क्यौँ।
चुपचाप बग्दै टाढा कहीँ हामी पुगौँला, हराउनु छ त्यही सुर्तामा फेरि भेटौँला, हराउनु छ त्यही सुर्तामा फेरि भेटौँला। चुपचाप बग्दै टाढा कहीँ हामी पुगौँला।
तिम्रो सुन्दरता पनि खुल्नेछ, तिम्रो सुन्दरता पनि भुल्नेछ ऋतु बदलीमै पनि, खुल्नेछ ऋतु बदलीमै पनि। चुपचाप बग्दै टाढा कहीँ हामी पुगौँला, हराउनु छ त्यही सुर्तामा फेरि भेटौँला, हराउनु छ त्यही सुर्तामा फेरि भेटौँला। चुपचाप बग्दै।